हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि है न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला र मैले चाहिँ डे ब्लग स्टार्ट गरिसकेको छु आजको। देख्नुहुन्छ आज चाहिँ म एकदम मर्निङ टाइममा एकदम ब्युटिफुल भएर देख्नुभयो होला हजुरहरूले है। अनि मेरो चाहिँ आज बेमा जन्ती जानु छ नि त, त्यो भएकोले गर्दा म चाहिँ एकदम सिम्पल आउटफिट भन्दा पनि सिम्पलै छ। मैले ज्वेलरीहरू खासै नलाएको किनभने बोर्डर एरियामा जानुपर्छ नि त, त्यो भएकोले गर्दाखेरि तल रङ्गेली साइड, त्यो भएकोले गर्दा अब बाइकमा जानुपर्छ। खासै ज्वेलरीहरू मैले नलाएको, मैले चेनहरू पनि निकालेर राखेको छु। अनि सिम्पल आउटफिटमा छु म चाहिँ, सिम्पल आउटफिटमा देख्न सक्नुहुन्छ। कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्नु होला है। मेरो एकचोटि आउटफिट देखाइदेऊ त कान्छी, एकचोटि मजाले लुक्स
यसो त्यसरी नि होइन।
कस्तो देखेको छ।
Wow, beautiful, so beautiful.
नहलाइकन बिस्तारै परबाट स्लोमा देखाउनु।
ल।
मेरो चाहिँ आजको आउटफिट चाहिँ यो छ है। मैले चाहिँ जाडो हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ अरू अब हेभी लाउनु सकिँदैन, त्यस्तो जाडो पनि छैन, त्यो भएकोले गर्दा हल्का उलनमा उयो लगाएको छु ब्लाउज अनि प्लस ढाकामा, ढाका पनि तातो हुन्छ नि त, त्यो भएकोले गर्दा सिम्पल छ। ज्वेलरीहरू मैले खासै लगाएको छुइनँ है, धेरै नलाएको। अघि भने हजुरहरूलाई बोर्डर एरियामा जानुपर्छ, त्यो भएकोले गर्दा डर हुन्छ। मैले चेनधरि खोलेर राखेको छु, प्लस एउटा सिम्पल यो मात्रै लगाएको छु। अब गहना हो नि त, पोते त लाउनै पर्छ बिहेमा होइन, त्यो भएकोले गर्दा देख्न सक्नुहुन्छ। ल अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ है, हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। हामी चाहिँ बेमा हिँडेको, तर एकदम गाडी अघि गइसकेछ अनि बाहिर म बाइकमा हामी चाहिँ तेल लाउँदैछु पेट्रोल पम्पमा। यस्तो हावाले उडाएर हेर्नु न, हालत यस्तो बिजोग भएको छ, हेर्दै गर्नलाई हामी चाहिँ जान्छौँ। गाडी आयो रिटर्न एकछिन
पर्साडाङ्गी उत्रिनु अरे।
पर्साडाङ्गीदेखि तलै अरे। ल हामी चाहिँ एकदम तल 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 गाउँ तल इन्डिया बोर्डरै जानुपर्ने हो, त्यो भएकोले गर्दा एकदम हामी चाहिँ यहाँ बसिरहेछौँ। एकदम यहाँ चाहिँ खोला रहेछ है। हामी चाहिँ यहाँ लोकेसन थाहा नभएर यहाँ पठाउनु भएको छ भाइहरूले मान्छे लिनु ल। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ एकदम कहाँ हो कहाँ हो भएर आउँदै हुनुहुन्छ अरे भाइ र म चाहिँ यहाँ बसिरहेछौँ यस्तो भएर। कस्तो राम्रो ठाउँ क्या।
हाम्रो पनि टिकटक बनाइदिन्छु नि त्यसले।
ल हामी चाहिँ लागेँ। मान्छे आउनु भयो भने लिनु लाग्यो। हामी चाहिँ लोकेसन थाहा भएर अगाडि हिँड्नु हुने यहाँ हाम्रो छोरा। ल फाइनली हामी चाहिँ बेघर पनि आइपुगिसक्यौँ। ए राम्री फुपू यता हेर्दैछ, आमा कति राम्री भएर आइसकेछ। फुपू भदैनी। ल हामी चाहिँ फाइनली बेघर आइसकिसक्यौँ है। अब चाहिँ हामी भित्र छिर्छौँ। अब चाहिँ म भित्र खासै खिच्दिनँ होला किनभने अलिक अप्ठ्यारो हुन्छ नि त। हामी यता बाट आएको, अब छोराको बिहे है, त्यो भएकोले गर्दा भदैको बिहे, त्यो भएकोले गर्दा भित्र अलिकति अप्ठ्यारो हुन्छ। मिलेछ भने खिच्छु, नभए खिच्दिनँ। हेर्दै गर्नु होला है। बेको माहौल चाहिँ यस्तो छ भाइ र म।
हेर्नु न
रति बुवा नमस्ते, कतिखेर आउनुभयो? सँगै आउनुभएको?
म यहाँ तलतिर पुगेर आउँछु।
ल ल हुन्छ। चाहिँ सबै सन्तान भेला भएको छौँ है, दाजु भाउजूहरू सबैजना है।
पौडेल परिवारहरू। यहाँ चाहिँ हाम्रो बेहुला बेहुलीको
गुरुबाले छेक्नु भएको छ बेहुली बेहुला।
म चाहिँ यहाँ एउटा सिटीमा बसिरहेको छु है, अटोमा। कसको अटो राखिछोड्नु भएको रहेछ, पाहुना आउनेको होला। अनि पुरा उहाँ चाहिँ अब गीतहरू बजाइरहेछ नि त, अनि ग्यादरिङ छ पुरा है। अनि त्यो भएकोले गर्मी पनि छ। अनि म चाहिँ सक्दिनँ नि त, एकदम मेरो यो ब्रेन ह्यामरेज हुन्छ क्या, एकदम टाउको हेडेक भइरहेछ। अनि त्यो भएकोले गर्दा म चाहिँ एकछिन फ्रेस भएर यहाँ बसिरहेको छु। अनि एकछिन श्रीमानज्यूलाई पनि फोन गर्नु पऱ्यो भनेर आएको, फोनै नेटवर्कै छैन, फोनै लाग्दैन। बिहानदेखि एकचोटि पनि बोल्नु पाएको छैन। तपाईँको हो जानु आँट्नु भएको? ए ल, यहाँ अङ्कलको रहेछ, आउनुभयो, जानु आँट्नु भएको अरे। म चाहिँ निक्लेँ, अब एकछिन यहाँ पर गएर एकछिन बस्छु, रेस्ट गर्छु कि एकदम धेरै ह्याङ भइरहेछ मलाई चाहिँ। एकछिन बस्छु, पर भइरहेछ। म चाहिँ एकछिन अब शीतल खोजेर बस्छु। यस्तो तल गाउँ छ नि, यति धेरै तल, अनि मैले त्यस्तो ज्वेलरी, हेभी ज्वेलरी केही नलाएको क्या, सेफ गर्नु पऱ्यो नि त आफ्नो लागि होइन, सेफ्टी त चाहियो नि। अनि बिहेमा आएको जस्तो पनि नभइकन आएको जस्तो क्या, सिम्पल। म चाहिँ अब एकछिन त्यहाँ बस्छु शीतलमा। मोबाइलमा पनि स्टोरेज फुल भइरहेको छ, म खासै सुट गर्दिनँ, अलिअलि अलिअलि कति हुन्छ क्याप्चर गर्छु। अनि त्यही भएकोले गर्दाखेरि मोबाइल एकदम तातिरहेको छ, म चाहिँ एकछिन बस्छु। अब गर्मी छ, बस्ने ठाउँ पनि त्यति छैन रहेछ। म चाहिँ जुस खान आँटेको, बदाम ड्रिङ्क लिनु होला हजुरहरू पनि। हाम्रो चाहिँ यहाँ काका बुवाहरू, काकी है, अनि भाउजू भाइ सबैजना बसेर खाइरहेको छौँ। हामीले चाहिँ भर्खर खाइसकेको तिनजनाले चाहिँ, भाउजूहरू चाहिँ अलिक भर्खर खाँदै हुन्छ। सबैजना खानुमा व्यस्त हुनुहुन्छ। मेमोरी फुल मेमोरी फुल भएर खासै धेरै खिच्नु त पाउँदैन, क्याप्चर गर्नु पाउँदैन, थोरै थोरै क्लिप मात्रै खिचिरहेको छु।
ज्योति त के खालि युट्युबमा मात्र देख्छु म।
के गर्ने, स्पेसल डे हो आज है, हाम्रो भदाको बिहे, त्यो भएकोले गर्दाखेरि। यहाँ चाहिँ हाम्रो एकदम डान्स भइरहेको छ पञ्चे बाजामा है। हामी जन्ती आउने पक्षबाट म चाहिँ त्यति मन लाग्दैन कि, त्यही भएर म चाहिँ डान्स गरेको छुइनँ। भाउजूहरू बहिनीहरू पुरा भदैनीहरू चाहिँ सबै यहाँ बुहारीहरू चाहिँ एकदम डान्समा रमाइरहेछन्, देख्न सक्नुहुन्छ हजुरहरूले। ल अब चाहिँ हामी रिटर्न भएको है, मेमोरी फुल पनि भइसक्नु आँटेर भइसक्यो। भिडियो डिलिट गर्दै गर्दै हामी चाहिँ जाँदैछौँ। वा, यहाँ त कस्तो दामी ड्रागन फ्रुटको हेर्नु न खेती, देख्न सक्नुहुन्छ है ड्रागन फ्रुटको खेती। वा, कस्तो मजाले दिदीभाइ। यता हो नि त, यता चाहिँ विराटनगर जाने बाटो हो रे, मलाई चाहिँ थाहा छैन, भाइलाई थाहा हुन्छ।
हामी चाहिँ यहाँ बाटोमा आउँदा चाहिँ मन्दिर पर्दो रहेछ, अब मजाको लाग्यो क्या। अनि एकछिन हामी चाहिँ निक्ल्यौँ न भनेर दर्शन पनि हुन्छ है, पूजा त गर्नु मिल्दैन अहिले। हाम्रो परिवारमा एकजना परिवार थपेको छ, त्यो भएकोले हामीलाई अलिक सुतक लागेको छ। हामी चाहिँ मन्दिर परिसरमा पसेका छौँ, देख्न सक्नुहुन्छ। यसो के के लैजाउँ है, देख्न सक्नुहुन्छ है। मेमोरी फुल हुन्छ, म चाहिँ थोरै मात्रै खिच्छु।
शनिबारको दिन त यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन नि।
हो, कहिले आएको?
ए कति आएको अब होइन, संसारी टाइसन दाइसँग आएको हौ,
पूजा गर्न आएपछि क्या मन्दिर चाहिँ यहाँ रहेछ।
तर छिरेको चाहिँ थिइनँ, मात्रै छिरेको फर्स्ट टाइम। मान्छे पर भिड हुन्छ कि यहाँ, बोका बोका गाल्छ पर।
मन्दिर मन्दिर यसलाई के मन्दिर भन्छ?
संसारी
संसारी मन्दिर। संसारी मन्दिर कहाँ हो? कहाँ थियो?
है रङ्गिले।
रङ्गेली, रङ्गेलीको संसारी मन्दिर। यस्तो दामी हेर्नु न रुख,
यो अझै ठुलो रुख थियो, अस्ति नै एकचोटि हावा चल्दा भाँचेको क्या,
यो फ्लावर स्ट्यान्ड है, यस्तो राम्रो क्या।
सानो ठुलो रुख थियो।
रुख पुरा अरियाएको रहेछ कि। आम्मामा, यहाँको विशेष यो होला नि, के को रुख हो? बर, यो बर हो यो रुख।
है बढ्दैछ।
दर्शन गर्नु होला है हजुरहरू पनि एकदमसँगले। यस्तो राम्रो मेन मन्दिर चाहिँ उता छ दिदीभाइ। ल हामी चाहिँ अब एकछिन घुम्छौँ दिदीभाइ। आएको बेलामा यसरी निस्किनु भनेर अब पूजा गर्नु नभए पनि तर नि यसो घुमेको, सबैजना घुमिरहनु भएको देखेर हामी नि घुमेको। अब पूजाको लागि चाहिँ विशेष उतापट्टि रहेछ ठाउँ है। हामी चाहिँ अनि अरू बेला आएर पूजा गर्छौँ। देखेको थिएन, मलाई थाहा पनि थिएन। भाइ चाहिँ आएको छ धेरैचोटि, अब चाहिँ थाहा भयो है। धेरै राम्रो लाग्यो। हजुरहरू नि आउनु सक्नुहुन्छ। यो चाहिँ मोरङको रङ्गेली नगरपालिका के मन्दिर पो भन्यो, संसारी माई मन्दिर। आउनु सक्नुहुन्छ है मेरो भिडियो हेरेर हजुरहरू नजिकमा हुनुहुन्छ भने। ल अब चाहिँ हामी एकछिन घुम्छौँ अनि त्यहाँदेखि अरू केही भयो भने हजुरहरूलाई फेरि बाटोमा म थोरै क्लिप दिइहाल्छु, देखिहाल्नुहुन्छ है। यहाँ चाहिँ यस्तो के केहरू बेच्नु राखेको हुँदो रहेछ मन्दिरमा, अरू ठाउँको जस्तै के माई मन्दिरहरूको जस्तै। के किन्नु र, किन्ने खालको केही छैन हामीले बच्चाहरूले। यस्तो ठुलो क्या मजाको। के लाने त घरमा, के लग्छौ नि?
उता जाऊँ न, उता उतापट्टि पाउँछ
कता कता?
चोपडीहरू के के पाउँछ क्या, निम्कीहरू। यता यता।
हामी चाहिँ अलिअलि के केहरू किन्छौँ। मेरो चाहिँ ब्याट्री पनि डेड हुनु आँट्यो, मेमोरी नि फुल भएकोले गर्दाखेरि मैले चाहिँ यति धेरै आज डिस्टर्ब भएको छ नि, खिच्नु नपाएकोले गर्दाखेरि मजाले खिच्नै पाइनँ। अनि अब चाहिँ हामी यहाँको चाहिँ म यति मात्रै खिच्छु होला, हजुरहरूले हेरिहाल्नुभयो, दर्शन गरिहाल्नुभयो है। ल यो नै हाम्रो लागि ठुलो कुरो हो है।
हाम्रो छेउमा त हामी त हप्सी हौ। छ्या, लाज लाग्यो, म हेर्दिनँ।
आज मलाई के देखेको छ अरे भन ल, तारिफ गर।
राम्ररी देखेको छ। त्यो उयो ल्याऊ, सिन्दुर अनि टिका अनि के अरे, अनि त्यसमा कति गोरी देख्छ नि।
सिन्दुर र टिका दिएर।
अघि बिहानी भन नि, अहिले कस्तो गोरी देखिरहेको छ।
म सिन्दुर पोते भनेको खासै लाउँदिनँ नि त, विशेष विशेष दिनमा मात्रै लाउँछु। त्यो भएकोले गर्दाखेरि मैले आज गहनाहरू धेरै नलाएको नि, डर लागेर। तल रङ्गेली रहेछ नि, कस्तो ठाउँ, अनि डर हुन्छ नि त होइन, भरे बाइकमा गएको छ मान्छेले।
यत्तिकै ठिक छ दिदी।
अनि
सिम्पल।
मेरो त नौगेरीहरू यत्रो त नौगेरीहरू पो छ त सुनका।
हाम्रो त फलामका पनि छैन, हाम्रो त नौगडी पनि छैनन्।
अनि मलाई चाहिँ नानीहरूले तारिफ गरेको के, म चाहिँ घर आइपुगिसकेँ है फाइनली। यस्तो उयो भएर के टाउको दुखेर कस्तो भयो घामले। अनि चस्मा चाहिँ मैले तल चाहिँ बिर्सेछु निकाल्नुलाई होइन, अनि बाटोमा त्यो पनि आधी बाटो चाहिँ आँखामा किरा परेपछि मात्रै थाहा भएर कि चस्मा लाग्यो, चस्मै बिर्सिन्छु लाउने बानी नभएर। अनि त्यो भएकोले म चाहिँ घरमा आइपुगिसकेँ है। आजको मेरो भ्लग यस्तै भयो, के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। र आजको मेरो आउटफिट हजुरहरूले बिहानै देखिहाल्नुभयो बिहानकोमै है, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले खासै त्यस्तो लागेन, जाडो भएकोले गर्दाखेरि मैले चाहिँ उलनमा स्वेटर टाइपमा ब्लाउज र अनि के अरे यो ढाकामै लगाएको नि त। प्योर ह्यान्डमेड है यो ढाका चाहिँ, मेरो त्यो मेसिनले बुनेको होइन, किनभने ह्यान्डमेड हो, एकदम महँगो खालको हो नि त, ह्यान्डमेड चाहिँ महँगो पर्छ नि त। अनि मैले ढाका लगाएको छु। हजुरहरूले कमेन्ट गर्नु होला है। मेरो आउटफिट फेरि एकचोटि हजुरहरूलाई देखाइदिन्छु। अब त पुरा धुलो भएर आएको छ, देख्न सक्नुहुन्छ। स्यान्डल चाहिँ बाहिरै खोलिसकेको है।
हिरो नि होइन हौ हाम्रो दिदी।
हिरो नि हो नि, त्यत्तिकै अनि भिनाजुले मलाई पत्याउनुहुन्छ त अरे के लास्टमा चाहिँ। आजको आउटफिट है मेरो ढाकाको साडीमा, जाडो थियो नि त, त्यो भएकोले गर्दाखेरि।
सपिङ गरिसक्यो नि सेम त।
ल अब चाहिँ म भिडियो सुट गर्दिनँ। के कस्तो लाग्छ हजुरहरूले मेरो भिडियो कमेन्ट गर्नुहोला। राम्रो लागे पनि नलागे पनि हजुरहरूले साथ सपोर्ट चाहिँ गर्नुहोला। नराम्रो लाग्छ भने के कुरामा नराम्रो लाग्छ र राम्रो लाग्छ भने त हजुरहरूलाई ओके है, नराम्रो लाग्छ भने नि सजेस्ट गर्नुहोला है। र अब चाहिँ म भिडियो सुट गर्दिनँ, दोकान आइपुगिसकेँ, स्टार्ट भइराखेको छ धमाधम। अर्को उहाँ खाजा खान जानुभएको छ, काम छोरी छोरी जानुपर्छ, के गर्नु, अब जानै पर्छ, आफ्नोमा पनि आउनुहुन्छ, अब आफ्नो भइसकिसकेपछि जानै पर्छ। मैले सबै क्याप्चर गरिनँ, मेमोरी फुल भएकोले गर्दाखेरि है, मैले कतिवटा भिडियो डिलिटहरू गरेँ। अनि त्यो भएकोले गर्दाखेरि अनि थोरै थोरै त्यो क्लिपहरू मात्रै गरेको छ, धेरै ठाउँ बोलेको छु मैले मेमोरी फुल भनेर। अनि आज चाहिँ एकदम उयो भइरहेछ नि त, अब भ्लगिङ गर्ने मान्छेको त मेमोरी नै हुँदैन, फुल भइहाल्छ स्टोरेज नभएपछि। अनि यति भन्दै अब चाहिँ कोही पनि नयाँ जोडिनु भएको छ मेरो च्यानलमा पनि हजुरहरूले नि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है। र मेरो चाहिँ आजको भिडियो यति नै एन्ड गर्छु, फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Bye bye, see you guys.